म जस्तो धनी मान्छे त संसारमा गर्छ गर्छ होइन। इन्द्र चोकमा गयो भने मलाई स्वाट नाकबाट फुलेर त्यो सब महाजनहरू छ होइन। तर उनीहरूलाई कसले महत्त्व दिन्छ होइन? गर्नुहुन्छ। संसारको धेरै मान्छे सेफ देखे, उसलाई जति सम्मान म कसैलाई पनि दिँदैन। साँच्चै हामीले आज 5 वर्ष पहिले उहाँको अध्यक्षतामा हामीले विश्वव्यापीकरण गर्ने अभियान सुरु गरेको थियौँ। आज त्यही अभियानको फल हो के, आज त्यही अभियानको फल हो नेपाली खानाप्रति मानिसहरूको यति उत्साह जागेको। गोविन्द, we are playing the role of a history है।
इतिहास लेख्नुपर्छ भन्नुभएको थियो कि मैले सबै सेफहरूलाई
इतिहास लेख विक्रम याद छ, त्यो बेला मैले भनेको थिएँ, आज हामी यहाँ बसेर नेपालको पर्यटन र पकवान पर्यटनको, पकवान पर्यटन भन्ने नाम त्यो बेला राखेको थिएँ मैले। कुनै काम सफल भयो भने त्यसलाई मैले पनि गरेको, मैले पनि गरेको, मैले पनि गरेको भनेर बहुत चाहिँ धेरै हुन्छ। काम गरेको असफल भयो भने खै मलाई त थाहा छैन, मैले गरेको छैन।
थाहा छैन, सबै लुक्छ।
हेर्नुहोस्, हामी सफल हुन्छ, जुन बेला हामी सफल हुन्छ त्यस बेला सफलताको बहुत धेरै हुन्छ होइन। यदि हामी अनाथ भइदिएको भए त्यो बेला तपाईँ हामी मात्रै बोकी हुन्छ, अनाथ हुन्छ। ए कर्णजीले त, गोविन्दजीले त क्या ल। राष्ट्रिय अभियानमा कहिले पनि यसलाई जातीय धार्मिक कहिले पनि नगर्ने। त्यो बेला हामी सबै समुदायलाई समेट्ने।
अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका।
लाइभ किचन बनाएको छ अहिले।
अनि को छ त
कन्टिनेन्टल सँगै परेछ, पिज्जा र कन्टिनेन्टल सँगै भयो, अनि बाँकी इन्डियनहरू।
कन्टिनेन्टलमा त हाम्रो नेत्र भुजेल इन्डियन गर्छ, शेरबहादुर पनि इन्डियन गर्छ।
शेरबहादुर सर त हुनुहुन्न अहिले। शेरबहादुर सरलाई चाहिँ बोलाउनु भएको रहेछ। अहिले नेत्र सेफ चिन्तामणि सरले।
चिन्तामणि इन्डियन गर्छ, कबाब सबाब पाउँछ होइन। अनि लाला चौधरी होला त्यो छ छ चौधरी
कोल्डमा कोल्डमा
उहाँ अलि निकै
चल
राजा टाइपको हुनुहुन्छ नि।
ल नमस्कार।
सर नमस्कार।
अनि खोइ हाम्रो खोइ रामकाईजी खोइ त?
भित्र किचनमा केटाहरू लिएर गएको।
ए अनि
हजुरलाई सन्चै छ होइन त? भर्खर रवि सरले फोन गर्नुभएको थियो, रविचरण श्रेष्ठ।
को ए उसलाई पनि बोलाउनु हुन्छ नि।
अब उता बाटोमा कतातिर
मानिस सफल भए पनि जुन बेलासम्म मानिस असल बन्न सक्दैन त्यो मान्छे सफल हुनै सक्दैन। म जस्तो धनी मान्छे त संसारमा गर्छ गर्छ होइन। इन्द्र चोकमा गयो भने मलाई स्वाट नाकबाट फुलेर त्यो सब महाजनहरू छ होइन।
चर्च
तर उनीहरूलाई कसले महत्त्व दिन्छ होइन? गर्नुहुन्छ।
हो
हजुर, मैले यो चिनेँ नि है। नेवारले चाहिँ हेर्ने मेरो गुरुङ गुरुङ जस्तो, म उनीहरूले गुरुङ गुरुङ जस्तो नेवार हो। One of the legend chef होइन। ऊ बाहेक ऊ बिना आज खानाको प्रकारको म संसारको धेरै मान्छे सेफ देखेँ, उसलाई जति सम्मान म कसैलाई पनि दिँदैन। साँच्चै उसलाई जति सम्मान म कसैलाई पनि दिँदैन। हामीले आज 5 वर्ष पहिले उहाँको अध्यक्षतामा हामीले विश्वव्यापीकरण गर्ने अभियान सुरु गरेको थियौँ। आज त्यही अभियानको फल हो के, आज त्यही अभियानको फल हो नेपाली खानाप्रति मानिसहरूको यति उत्साह जागेको।
हजुर सर।
त्यो हाम्रो त्यो कहाँ छ त्यो पनि छ नि यहाँ खोइ, यो राज्यश्री कहाँ छ?
छ, किचनमा छ, किचनमा छ।
किचनमा छ।
उसले त्यो त्यहाँ ससः त्यो त्वाः भनेर खडा गरिदियो। नाउँ नै ससः त्वाः कीर्तिपुरमा नेपाली खानाको प्रकारको आज एउटा पर्यटनको नयाँ एउटा गन्तव्यस्थल बनेको छ। हामी 4 वर्ष पहिले मैले भने नि तपाईँले गोविन्द, we are playing the role of a history है।
इतिहास लेख्नुपर्छ भन्नुभएको थियो कि मैले सबै सेफहरूलाई
इतिहास लेख विक्रम याद छ, त्यो बेला मैले भनेको थिएँ, आज हामी यहाँ बसेर नेपालको पर्यटन र पकवान पर्यटनको, पकवान पर्यटन भन्ने नाम त्यो बेला राखेको थिएँ मैले।
हो हो
पकवान पर्यटनको इतिहास हामी कोर्दैछौँ है,
हजुर।
होइन? बुझिरहेन साँच्चै? That time 4 वर्ष पहिले होइन। अब म एउटा आर्टिकल म लेख्दैछु, लेखिसकेँ मैले।
म त्यहाँ राखिदिन्छु, त्यो फेसबुकमा राखिदिन्छु, लामो छ, सबैले उहाँहरूले पढ्नुहोस् त्यो।
हजुर सर।
नेपालको खानाको त्यसको जम्मै
धेरै
सफलताको अब यो बुझ्यो रेटना के हुन्छ भने सफलताको बाउ धेरै हुन्छ, असफलता अनाथ हुन्छ
धेरै स्ट्रगल गरे होइन।
हजुर सर।
भनेर बुझ्यो हो।
हजुर सर।
बाबु धेरै हुन्छ, सबैले बुझ्यो मैले भनेको कुरा, यो बुझ्न गाह्रो छ। असफलता अनाथ हुन्छ
असफलता अनाथ हुन्छ।
भनेको कुनै काम सफल भयो भने त्यसलाई मैले पनि गरेको, मैले पनि गरेको, मैले पनि गरेको भनेर बाउ चाहिँ धेरै हुन्छ। काम गरेको असफल भयो भने खै मलाई त थाहा छैन, मैले गरेको छैन।
थाहा छैन, सबै लुक्छ।
5 वर्ष पहिले यो ग्लोबलाइजेसन गर्ने बेलामा मैले त्यो बेला पहिलो भाषणमा हेर्नुहोस्, हामी सफल हुन्छ, जुन बेला हामी सफल हुन्छ त्यस बेला सफलताको बाउ धेरै हुन्छ, होइन? यदि हामी अनाथ भइदिएको भए त्यो बेला तपाईँ हामी मात्रै बोकी हुन्छ, अनाथ हुन्छ, ए कर्णजीले त गोविन्दजीले त क्या ल, होइन? सफल भएपछि अनि त्यसको बाउ चाहिँ सबै धेरै हुन्छ, होइन?
धेरै हुन्छ।
त्यो राष्ट्रिय अभियानमा कहिले पनि यसलाई जातीय धार्मिक कहिले पनि नगर्ने। त्यो बेला हामी सबै समुदायलाई समेटेको थियौँ।
समेट्यो। हजुर,
केही गरी सफल भएर हामी नेवार क्षेत्र दुईजना सफल भयो भने बाहुनले ल्याएर के नेवारी मात्रै हो र यो भन्छ, होइन? तराईवासीले के काठमाडौँको मात्रै हो र यो? त्यसैले सबै निस्किएको थियो।
त्यतिखेर पनि त्यो विवाद त निस्किएको थियो नि।
भएन, धेरै पातलो पनि हुनु भएन, जसले गर्दा त्यो स्टिक गर्दैन, टाँसिँदैन। फेरि बुझ्नको लागि हामीले ठिक्क पानी हाल्नुपर्छ।
मिठो भयो कि भएन भन्ने कुरा एउटा पत्ता लगाउनुको लागि एउटा टेक्निक, यो टेक्निक
त्यस्तो छ कि यस्तो गर्दिनँ तपाईँलाई चाहिँ।
यो तरिकाले बुझ्नुभयो? Thank you.
हामीसँग टेम्पुरा फ्लोर, रेडिमेड फ्लोर छैन भनेदेखि यसमा चाहिँ हामीले equal quantity of corn flour and refined flour हालेर थोरै एग वाइट हालेर बनाउन सकिन्छ।
है। ल फेरि एकचोटि हेर्नुहोस् है टेम्पुराको स्टाइल है। यो चाहिँ यसो यो बिस्तारै छोड्नुको मतलब होइन, यो बाङ्गो टिङ्गो हुँदैन। अब हामीले लात्ती चढ्दै यो बाङ्गो भएर जान्छ होइन।
लाग्यो यति धेरै मान्छे देखेँ। आफ्टर सोसियल डिस्टेन्सिङ यता 10 तारिक पुरापछि तपाईँहरूलाई भेट्न पाउन खुसी लाग्यो। र आज प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि कर्णपुरी ट्रस्टको अफिसियल सङबाट एउटा म्युजिक स्टार्ट गर्न हामी जाँदैछौँ।
अरूले गर्नुपर्ने सबै थाहा छ, आफूले गर्नुपर्ने केही थाहा छैन, केही थाहा छैन। अधिकारको लागि म सधैँ लडिरहन्छु जिम्मेवारीबाट।
छौँ। र यसको मेन उद्देश्य भनेको हामीले विदेशमा आज हामीहरू एभरेज म आफै भन्नुपर्दाखेरि 26 वर्षदेखि म जर्मनमा छु। रामकाजीजी हाम्रो सेफ कुक, उहाँ पनि धेरै वर्ष एभरेज 18-19 वर्षदेखि यो क्षेत्रमा एकदम स्ट्रङली मेहनतले।
नर्मली लेट नाइट काम गर्छु, बिहान उठ्दिनँ चाँडै। अनि कर्ण सरले मलाई अचानक फोन गर्नुभयो, एकदमै फुल अफ इनर्जी, एकदमै हाँसेर, प्रवीण गजबको कुरा भयो भनेर, के भयो भनेर।
धन्यवाद। मलाई आज एकदम खुसी भइरहेको छ, किनभने म जुन सोचेर आएको थिएँ जर्मनबाट नेपालमा, त्यो आज काम सफल भएको छ। किनभने मैले एउटा सानो सोच लिएर आएको थिएँ, मसँग भएको सिप सबै अरूलाई बाँडौँ भनेर। किन भन्दाखेरि यो सुरु गर्नुभन्दा पहिला म मेरो सानो स्ट्रगलको बारेमा कुरा गर्छु। मेरो जिन्दगीमा धेरै दुःख पाएँ, धेरै कोसिस गरेँ, सङ्घर्ष गरेँ, काम गर्दा गर्दै काम गर्दा गर्दै द्वन्द्वकालमा विदेश जान बाध्य भएँ। विदेश जान बाध्य भयो। त्यही सिलसिलामा काम गर्दै, पढ्दै, सिक्दै अमेरिकासम्म गएर मास्टर कोर्स गरेँ, जापान गएँ, जापानमा सिकेँ, इजरायल गरेँ। त्यही सिलसिलामा काम गर्दै हुँदाखेरि जर्मनमा हाम्रो पहिलो एउटै मात्र स्कुल पनि सञ्चालन गर्न पाएँ। यो जर्मनमा यो हाम्रो एउटै मात्र स्कुल छ। र म जति विदेशमा बसे पनि मेरो मन भनेको सधैँ नेपालमै हुन्छ। म यही माटोमा हुर्केँ, यही हावा खाएर हुर्केँ र मेरो मन सधैँ यही हुन्छ। मलाई यो देशले त दियो, तर मैले केही दिन सकेँ जस्तो केही दिन सकिनँ भने कहिलेकाहीँ आत्मग्लानि हुन्थ्यो। अनि यही सोचले गर्दाखेरि त्यसमा पनि झन् म यो सकारात्मक सोचमा लागेको पनि धेरै भयो। यही सकारात्मक सोचमा लागेर नै आजसम्म यो ठाउँमा पुगेको हो। किनभने कुनै पनि सकारात्मक सोचले मान्छे सफल हुँदैन, चाहे त्यो बिजनेसम्यान। यति सानो शब्द बोल्दै यही टुङ्ग्याउँछु। धन्यवाद।
फर्स्टमा हुनुहुन्छ कृष्णराम सुवाल। हजुर, ओके, कृष्णराम सुवालजी। कङ्ग्रेचुलेसन उहाँलाई। सो, अब अर्को पनि सकारात्मक नाम छ विजय श्रेष्ठ। अब हामी विजयजी।
अमर
कुमार कुशवाहा। ताली बजाइदिनु पर्ला तपाईँहरूले।
ल, कङ्ग्रेचुलेसन। नमस्ते गरिदिनु ल, कङ्ग्रेचुलेसन है।
यो साथसाथमा केही कुरा माग्छु, पाइन्छ पाइँदैन?
पाइन्छ, मागे त सबै पाइन्छ।
यो सेफ कोड म अब तपाईँलाई फिर्ता दिन्न। माफ गर्नु। हस्, thank you.
जे मागे पनि पाइन्छ।
हस्, thank you.
Parshuram GC. Parshuram GC.
सुसीको स्मेलबाट पेट भरिसक्यो क्या।
इनर्जी कम भइरहेछ। माया टिमबाटै हुनुहुन्छ उहाँ। सर। विष्णु प्रसाद भारती। माया टिमबाटै।